कोही खाना बासमती धान कसैखीको ध्यान मालो दूरी गएछ बाजका टाना। कोही लाउन सुनका सिक्री कसैखी पोत्यानै मालो दूरी गएछ बाजका टाना।
भेट नभया कति भइगयो जुङ्गा फुल्याएका छन्, तम्रै गीत सुनेर जनता अहिले भुलेका छन्।
उमेरले बुढो भइगया मन झै बाहुरो, मनका कुरा कति भनौँ भित्री मन चाहोरो।
चप्पल खाने बानी गाली खानु क्या मनमा हौ, चप्पल खाने बानी।
चप्पल खाने बानी गाली खाना क्या माना हो, चप्पल खाने बानी।
नचिनी नजानी जना जिस्क्याउ धोका खाउला, नचिनी नजानी।
मञ्चमा जाँदाखेरि जुन ताली पाउँछौँ, जो वाह वाह पाउँछौँ, हामी जतिको धनी, हामी जतिको ठुलो कोही होइन भनेर मान्छौँ। तर घरमा जान्छौँ, घरमा जाँदाखेरि बुढीले चाहिँ नुन छैन, तेल छैन, यता केटाकेटीको फिस छैन भन्दाखेरि उनको सामने चाहिँ शिर झुकाएर चाहिँ निहुरिएर बस्नुपर्ने स्थिति हुन्छ। हे लोग्ने भने मोबाइल समेत दिनभरि डोलाउने। 80 वर्ष बुढो पनि 16 वर्ष केटीसँग लभ गरेर आयो मोबाइलबाट। श्रीमतीले केटा साथीलाई फोन गरेर खुसुक्कै घरैमा बोलाउने, ओ तेरी मोबाइल की घन्टी नरी नरी नरी।
यी राम्री छोरेटी रहेछन् नामिनको सुशीला, यस्तो मिठो प्रतिभालाई ठाउँ दिएछु ढिला।
क्या रहेछ बाली भैँसपन दुनियाँको आँखो, दुधका कटौरामाथि घुम्दै रही गोमाखो। क्या रहेछ बाली भैँसपन दुनियाँको आँखो।
चैर मुसी चैर चैर मुसी चैर, हे चैर मुसी चैर चैर मुसी चैर, चैर मुसी चैर चैर मुसी चैर, हे चैर मुसी चैर चैर मुसी चैर। हे हात लामा पुच्छडका सुपा जत्रा कान, सुपा जत्रा कान, मेरा त भित्र पसी मेरै खायो धान। चैर मुसी चैर, हे मेरै खायो धान। चैर मुसी चैर, हे मेरै खायो धान। चैर मुसी चैर, हे मेरै खायो धान। चैर मुसी चैर। कोठका बरैना मुनि पुछड लल्काउनान्, पुछड लल्काउनान्, मेरा त भित्र पसी धानको द्यामल काउनान्। चैर मुसी चैर, हे धानको द्यामल काउनान्। चैर मुसी चैर, हे धानको द्यामल काउनान्। चैर मुसी चैर, हे धानको द्यामल काउनान्। चैर मुसी चैर। हे गला चैतको महिना पलाई जाना टुसा, पलाई जाना टुसा, मेरा यही संस्कृतिभित्र जान पसने मोसा चैर मोसे चैर, हे जान पसने मोसा चैर मोसे चैर, हे जान पसने मोसा चैर मोसे चैर, हे जान पसने मोसा चैर मोसे चैर।
पलाई जान
हे अब त बुढ्यासका लाग्यो कि गट्टो स्वर भयो, कि गट्टो स्वर भयो, मुसा मार्न बिल्लो पाल्या त्यही पनि चोर भयो, चैर मोसे चैर, हे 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 त्यही पनि चोर भयो, चैर मोसे चैर।
कहाँ लाग्नु? अब त बुढेसकाल लाग्यो कि गट्ट स्वर भयो, मुसा मार्न बिल्लो पाले त्यही पनि चोर भयो। दर्शकवृन्द, यतिखेर तपाईँ धनगढीको चटकपुर धनगढी स्थित फ्लोरा होटलको यो पाँचौँ तलाको यो मञ्चबाट कार्यक्रम इन्द्रेणी सुदूरपश्चिम विशेष तपाईँको साथमा आज यो इन्द्रेणी घुम्दा घुम्दैको विशेषता हेरेर संसारभरि बस्नुभएका भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। चैर मुसी चैर पञ्चायती कालदेखि नै यो गीतले सुदूरपश्चिम होइन नेपाली साहित्यबाट परिवर्तनको एकदम बुलन्द आवाज अगाडि ल्यायो। नरेन्द्र राज रेग्मी विशेष कार्यक्रममा फ्लोरा होटलका प्रबन्धक आदरणीय कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुँवरले यो कार्यक्रमलाई संयोजन गर्नुभएको छ र इन्द्रेणी टिम यहाँ आएर यहाँका नेतृत्व, यहाँका समाजसेवी र यहाँका धनगढी स्थित कलाकारहरूलाई राखेर संसारभरिका दर्शकलाई हामी हार्दिक स्वागत गर्दै यो कोरोना विश्वबाट हटोस्, यहाँको महँगी अत्याचार अन्याय यो सबै घटोस् र प्रत्येक नेपाली खुसीसँग बाँच्न पाइयोस्, यही कामना गर्दै सुन्दर सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट तपाईँको साथमा दिँदैछौँ। झन्डै 72वटा भन्दा बढी एल्बम, सुदूरपश्चिमका एकदम अग्रज कलाकार, माविको विज्ञान र गणितका टिचर, जसले नेपाली गीत सङ्गीतमा सुदूरपश्चिमको देउडालाई यति उचाइमा लानुभएको छ, विशेष व्यक्तित्व नरेन्द्र राज रेग्मी, यहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। कैलाली 4-1 का सांसद दीर्घ सोडारीज्यू, म यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु भने अछाम 2 कका प्रदेश सांसद अक्कल राहुलज्यू, यहाँलाई पनि हार्दिक सम्मान गर्दछु। उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष, यो होटलका प्रोपाइटर, सामाजिक व्यक्तित्व पुष्प कुँवरज्यू, यहाँलाई पनि हार्दिक सम्मान गर्छु भने क्यामेराम्यान दीपक घिमिरे र सहयोगी जीवन टन्डन, पूर्ण कणेल, कृष्ण बजगाई र म कार्यक्रम सञ्चालक कृष्ण कणेल लगायत सबै सबै कलाकारलाई म यहाँबाट सम्झिरहेको छु भने आज भने धनगढीमा एकदम अड्डा जमाएर बस्नुभएका नरेन्द्र राज रेग्मी दाजु, उहाँको जीवन सङ्गिनी देवकी रेग्मीजीलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। त्यसै गरी उहाँको नाति दर्शिल रेग्मीजी हुनुहुन्छ, सानो बाबु त्यहाँ मादल लिएर टक्क बस्नुभएको छ, उहाँलाई जोरदार ताली भने सुदूरपश्चिममा जमेको परिवार, सङ्गीतमा जमेको परिवार, अत्यन्तै प्रिय कलाकार लालबहादुर थापा आज बाँसुरीमा हुनुहुन्छ। उहाँको जीवन सङ्गिनी सुशीला थापा किबोर्डमा बस्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। उहाँको छोरा सुदर्शन, उहाँको छोरी सौभाग्य पवित्र भण्डारीजी यहाँ हुनुहुन्छ, उहाँलाई जोरदार ताली भने सुशीला धामीजी पर बस्नुभएको छ, उहाँ सञ्चारकर्मी हुनुहुन्छ। त्यसै गरी उदय सिंह बोहराज्यू हास्य कलाकार आउनुभएको छ, दीर्घ साईजी। त्यसै गरी गुणाखर पनेरीज्यू चस्मा लगाएर चट्ट झिल्के 16 वर्ष छिटो बनेर आउनु भएको छ। धेरै व्यक्ति आउनु भएको छ, सबै सबैलाई धन्यवाद छ। कोही बिरामी आउनु भएको छ। पुरानै दिनका जना बद्दै छ क्या बिनाई, बालकाला खेलेका ठाउँ र सम्झना छ कि नै।
कहिले डुल्लो सेती अञ्चल कहिले पुग्दो फेरि, यो सम्झना राखेको छु मेरा जीवनभरि।
भेट्न भया कति भयो जुङ्गा फुल्याएका छन्, तम्रै गीत सुनेर जनता अहिले भुल्याएका छन्।
उमेरले बुढो भइगया मन अझै बाहुरो, मनका कुरा कति भनौँ भित्री मन चाहोरो।
उमेरले डाँडो काटो नाइ मेटिँदो रहर, सुदूरतिर कतिको छ कोरोनाको कहर।
कहिले सुन्न पाइला कि कौवा कराएका, कहिले सुन्न पाइएला कि कौवा कराएका सुदूरका जनता छन् यो कोरोनादेखि धेरै डराएका।
तम्रो सौडाइ लागिकन इन्द्रेणी आएको, छिटै मलाई सुन्ने मन छ तमीले गाएको। यहाँलाई स्वागत छ दाजु।
धेरै धेरै धन्यवाद।
अनि क्या छ त
61 वर्ष पुगेर 2 महिना चाहिँ अगाडि गइसकेँ। त्यसैले
यो भाउजू पछाडि भए बेला मात्रै भन्नुहुन्छ कि अन्त पनि यस्तो हो?
यो चाहिँ मञ्चमा जाँदाखेरि त मनमा धेरै पिर भए पनि हाँस्नै पर्ने हुन्छ, हँसाउनै पर्ने हुन्छ, नाच्नै पर्ने हुन्छ।
हजुर
त्यो बेला तन्नेरी नै बन्नुपर्ने हुन्छ। 61 वर्षको बुढोले पनि भर्खरै 25 वर्ष नै पुगेको छ है भन्नुपर्ने बाध्यता छ।
हजुर
किनभने बुढो भइसकेपछि चाहिँ बुढो त हो, ए को गीत सुन्ला भन्ने पो हुन् कि दर्शक भन्ने डर लाग्छ। मञ्च नपायो भने कलाकारले कसरी बाँच्ने भन्ने डर छ।
हजुर।
त्यसैले यो पाको उमेरमा, यो बुढ्यासकालमा पनि तन्नेरी भएर मञ्चमा गइन्छ। जब घर आउँदा एक त उमेरले पनि बुढो, अनि आर्थिक भारले झिन बुढो बनाएर बुढो भएर एक कुनामा चाहिँ खुम्चिनु पर्ने स्थिति भएको छ।
दाजु यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज तपाईँ हुनुहुन्छ नरेन्द्र राज रेग्मीसँग, जसले यति धेरै गीतहरू गाउनुभयो सुदूरपश्चिमका, उतिखेर बम्बईमा जाने अथवा भारततिर कामको सिलसिलामा जाने, प्रत्येक फर्केर आउँदाखेरि महाकाली तरेपछि एउटा एउटा क्यासेट किनेर घरतिर जानुहुन्थ्यो। जो सुदूरपश्चिमबाट अथवा विदेशमा जानुहुन्छ ती सबैले एउटा एउटा एल्बम किनेर लाने जमाना थियो। विदेश जाँदा पनि एल्बम किनेर लाने, उहाँहरूको गीत सुनेर श्रीमती, छोराछोरी, आमा बुवा, घर खेतबारी, ती वनपाखा पखेरीको सम्झना गर्दै काम गर्दै फेरि कमाएर ल्याउने। फर्केर आएपछि त झन् टेप रेकर्ड किनेर टक्क ती नयाँ नयाँ क्यासेट चक्काहरू हालेर चट्ट रन्काउँदै रन्काउँदै गाउँतिर लाग्ने। 10-12 दिनमा, कोही त 20-25 दिनमै पनि घर नपुग्ने दूर दराजका बस्तीमा जाने बेलाको एउटा त्यस्तो सशक्त कलाकार जो गणित र विज्ञानको शिक्षक हुँदाहुँदै गीतले काठमाडौँमा पुर्यायो, त्यहाँबाट जागिरै छोड्न पार्यो र एउटा भाग्यमानी कलाकार जसलाई श्रीमतीले पनि साथ दिएको, छोराछोरीले पनि साथ दिएको, आज नरेन्द्र राज रेग्मीसँग छौँ। तपाईँ भर्खरै हेर्नुहुन्छ भने कृपया यो कार्यक्रम प्रत्येकले सुन्न जरुरी छ। एउटा सामाजिक रूपान्तरणका लागि चैर मुसी चैर गीतले धेरै ठुलो योगदान गरेको थियो, उहाँलाई जेलमा पनि पुर्याएको थियो यो परिवर्तनको लागि। त्यसकारण यस्ता कलाकारको सम्मानका लागि प्रत्येकले यो कार्यक्रम सेयर गरिदिनु होला। जोरदार तालीसहित तपाईँलाई धन्यवाद दिन्छौँ। दाइ, आज इन्द्रेणी रिङ्दै घुम्दै फेरि यहाँ आइपुगेको छ, तपाईँले कसरी लिनुभएको छ?
मैले सोचेकै थिएन वास्तवमा। कृष्ण कणेल भाइ यति यति बिजी, उसलाई चाहिँ मतलब कि फोनमा पनि भेटाउन गाह्रो हुन्छ कि भन्ने अवस्थामा सुदूरपश्चिम प्रदेशमा यहाँको दुःख पीडालाई पनि बुझेर जुन काठमाडौँबाट हाम्रो गाउँठाउँमा गएका जुन पहिरो लागेका पीडितहरू, बाढी लागेका पीडित परिवारहरूलाई, दुखी बिरामीहरूलाई केही सहयोगी हातहरू बढाउन जुन आउनुभयो र त्यो पुरानो झझल्को, त्यो झझल्को क्यासेटमा सँगै गाएको भाइ आज 27-28 वर्षपछि भेट हुँदा आज मलाई के खुसी लागेको छ भने म 61 वर्षलाई आफूको एज भने पनि म त्यो एजमा गएँ। आज 27 वर्ष पछाडि फर्केँ र कृष्णलाई भेट्दाखेरि अझै जवानको चाहिँ महसुस गरेको छु।
ओ हजुर, उयो पुतली सडकको झल्को आइराखेको छ सिंहदरबारको, होइन?
उतले
दाइ, तपाईँ फेरि कहिले बुढो देखिनुहुन्न नि?
बुढो त बुढै हो नि, 61 वर्ष पुगिसक्यो। तर चाहिँ के भने कसले बुढो भन्यो भने अझै पनि चाहिँ किन भन्यो होला जस्तो चाहिँ लाग्छ।
यो भाउजूको खुराक चोखो मायाले पनि हुनसक्छ है।
माया यदि परिवारले साथ दिएन भने यो कलाकारिता क्षेत्र कहिले पनि सफल हुँदैन।
अब कुन गीत गाउँ दाइ?
सुदूरपश्चिमको संस्कृतिमा देउडा भनेको हात समातेर पैतलो मिलाउँदै खेलिने खेल हो भने एउटा ठाडी भाका नगाउँदा सुदूरपश्चिमको साँच्चीकै यहाँको संस्कृति नपुगे, पन हुँदैन, नपुगेको हो कि जस्तो चाहिँ भान हुन्छ।
र पनै हुँदैन।
त्यसैले मैले एउटा ठाडी भाका चाहिँ दिन चाहेँ। पैँचोलै तिरी जाऊ साउको ऋण बुझाउनु होइजाऊ, पैँचोलै तिरी साउको ऋण बुझाउनु होइजाऊ। कागजलाई चिरी जाऊ, मनमा सधैँ शान्ति होइजाऊ। कागजलाई चिरी जाऊ, मनमा सधैँ शान्ति होइजाऊ। साहुकारको ऋण कपालका रुवा जति, साहुकारको ऋण कपालका रुवा जति, फर्किन कि दिन यही अभागी करमका, फर्किन कि दिन यही अभागी करमका। जन गाड्यारी दिन दिनै सौदेलाउन, जन गाड्यारी दिन दिनै सौदेलाउन, सम्झ्यो भन्या घिन ऋण गाडी काम नचल्न्या, सम्झ्यो भन्या घिन ऋण गाडी काम नचल्न्या, जन गाड्यारी दिन दिनै सौदेलाउन।
कतिको बिस्तारामा आँसुले पुरै लुछुप्पै भिज्यो होला। कैयौँ यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यी भाकासँगै उकाली ओह्राली गाजो घाँसपात हाट यस्तै यस्तै गीतसँग गोठाला हरेकमा यस्तै गीतले यहाँको जिन्दगी बितिरहेको छ। मानव हाम्रा पुर्खाहरूको मनोरञ्जनको एकमात्र यिनै सुस्केराहरू हुन्, एकमात्रै हाम्रा मौलिक ठाडी भाकाहरू हुन्, जो दुःख पर्दा पनि हरेक कुरामा यिनै गीत गाएर समय बिताउँछौँ। तपाईँ तमाम दर्शकले अहिले हेरिराख्नु भएको छ, तपाईँले कहिले धेरै धेरै अनुरोध गर्नुहुन्थ्यो कि नरेन्द्र राज रेग्मीलाई इन्द्रेणीमा ल्याउनु पर्यो, हामी उहाँका गीत सुन्न मन छ। कतिजनालाई यो कोरोनाका कारणले विदेशबाट घरको सम्झनामा छटपटिएको मन होला। आज हामी यही बिचमा सुदूरपश्चिमको यात्रामा धनगढीमा आएका छौँ। होटल फ्लोराको 5औं तलाबाट कार्यक्रम इन्द्रेणी तपाईँलाई देखाएका छौँ। आज जोरदार ताली दिन्छौँ हामी पुष्प कुँवरज्यूलाई। आजको कार्यक्रम विशेष उहाँले व्यवस्थापन गर्नुभएको। हेर्नुहोस् त, होटलमा खाना बस्नदेखि सबै चिज उत्तिकै रमाइलो छ। बझाङको लामा तोला अफला बगेरमा बुवा स्वर्गीय वीरभद्र रेग्मी र आमा कमलादेवी रेग्मीको तीन भाइ छोरामा उहाँ कान्छो छोरा हो। पण्डितहरूकोमा हुन्छ कान्छो छोरा एकदम विद्वान बनोस्, ठुलो ज्योतिष होस् अथवा पढोस्, पिएचडी गरोस्, तर त्यो चाहना छँदा छँदै छोरा मास्टर पनि हुन्छ। तर त्यही छोराले तिनै गाउँका आमाहरूका उकाली ओह्राली ती दुःख सुखलाई टपक्क टिपेर गुनगुनाउँदै जाँदा भएको जागिरै छोडेर यही क्षेत्रमा नरेन्द्र राज रेग्मी लाग्नुहुन्छ। उहाँले एउटाले मात्र जागिर छोड्नुभयो, तर तमाम तमामलाई सुख दुःखमा सेवा दिनुभयो गीत र सङ्गीतको माध्यमबाट। त्यसकारण पनि कालजयी सर्जक नरेन्द्र राजलाई हामी एकदम हृदयदेखि सम्मान गर्दछौँ। दाजु, चैरमुसी चैरमा तपाईँले दुःख नै पाउनुभयो है,
साँच्चीकै दुःख नै पाएको हो।
यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
के भएको हो भने सिडिओ साहबले गल्ती गर्नुभएको थियो। अब त्यो 2044 सालको कुरो हो।
कति सालमा हो?
त्यो बेला म टिचिङ गर्थेँ बझाङमा नै।
हजुर,
मैले विद्यार्थीहरूलाई लिएर चाहिँ एउटा कल्चर प्रोग्राममा चाहिँ मैले पनि विद्यार्थी लिएर गएको थियौँ। त्यो बेला सिडिओ साहबले गल्ती गर्नुभएको थियो। त्यो गल्ती कसैले भन्यो भने सिडिओ साहब आफै पिट्नुहुन्थ्यो, कसैले भन्नै नपाउने। पञ्चायत भनेको एउटा किशोरी कहाँ चाहिँ उहाँले हात हाल्यो।
के गल्ती गर्नुभएको थियो?
अहिलेको भयो भने बलात्कारमा पर्नुहुन्थ्यो, तर चाहिँ मतलब कि चाहिँ त्यो बेला बलात्कार पर्नु भएन। उहाँले 9 कक्षामा पढ्ने एउटा विद्यार्थीको घरमा थिइन्, त्यो घरबाट चाहिँ दुध, मैले त्यसैले यो क्यासेटमा पनि चैरे मुसी चैरेमा दुध खाउँ भनी बिल्लो गयो वहीँ पढ्यो छ कौलो, यो दुधबाट घटेको घटना हो। घरबाट तिनी बच्ची दुध दिन जान्थिन् 9 कक्षामा पढ्ने, त्यहीँ सिडिओ साहबले उसमाथि चाहिँ मतलब कि जुन नराम्रो नजरले हेऱ्यो भन्दा पनि उहाँको जीवनसँग खेलवाड गर्यो, त्यो सबैलाई थाहा छ। उनले पैसा माइतीलाई पैसा दियो, उनको चाहिँ एबोर्सन नै गरायो, तर त्यो कसले भन्ने साहस गरेको थिएन। अनि सबै साथीहरूले भने कि तपाईँ एउटा गीत बनाउनुहोस्, यसको विषयमा हामी सबै साथ दिन्छौँ भनेर मैले चैरे मुसे चैर भन्ने गीतमा दुध खाउँ भनी बिल्लो पड्यो वहीँ पड्यो छ कौला, मैले यो गीतभन्दा पहिले 500 रुपियाँ सिडिओ साहबले नै मैले पहिलो पुरस्कार दिएको थियो। जब मलाई पढाउने गुरु विष्णुभक्त जोशीले चाहिँ यसलाई ब्रिफिङ गर्यो, मुसा त संसारैदेखि यहाँका जस्ता कहीँ नै, यो बझाङका जस्ता मुसा कहीँ पनि छैन जब भनिसकेपछि दोस्रो दिन तुरन्त एरेस्ट गर्ने भन्ने चाहिँ मतलब कि मलाई आदेश आयो। र साथीहरूले भनेको चाहिँ गर्न चाहिँ पाएन। ऊ समात्न भनेर मेरो घरमा साथीहरूले चाहिँ तपाईँ चाहिँ उड्नुहोस् भनेर उहाँले नै टिकट काटेर मेरो घरमा पुलिस, म धनगढी, त्यो बेला चाहिँ धनगढी बझाङ चाहिँ प्लेन थियो,
यत्रो बेलामा धनगढीमा र बझाङमा प्लेन थियो यो 44 सालमै।
बझाङ फ्लाइट थियो, 44 सालको कुरो हो। हजुर, एकचोटि मात्रै हो, अहिले छैन, अहिले छैन।
दिनको कतिचोटि आउँथ्यो? अहिले छ कि छैन? हेर्नुहोस् त विकासको क्रम कस्तो भएको छ।
हजुर हजुर
हामी 44 सालमा धनगढीबाट बझाङमा जहाज थियो। अछाममा त दुई दुईवटा जहाज दिनको जान्थे साफे बगरमा। अनि तपाईँलाई त्यहाँबाट यहाँ भाग्नु पर्यो।
हजुर, भागेँ। मेरो चाहिँ साङ्गीतिक यात्रा, म असल टिचर बनाउला, मैले आइसी मात्र गरेको थिएँ, मैले चाहिँ टिचिङ थाई टिचर हो फेरि म। मैले आफ्नो जागिरलाई चाहिँ मतलब कि लत्याएर म फर्किनँ, अनि न राजीनामा दिएँ न मैले चाहिँ अहिलेसम्म चाहिँ त्यसको सुविधाहरू अहिलेसम्म पनि लिएको छैन। मैले
तपाईँ 44 पछि त फेरि मास्टर त हुनुभयो नि।
भएँ म काठमाडौँमा गएँ। काठमाडौँमा कसरी बाँच्ने त? अनि मैले चाहिँ मतलब एकजना साथी थियो मेरो आफ्नै, बसन्त खत्री भन्ने, उहाँ पनि यही गीत काम लाग्यो। मैले स्कुलमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाउँदा, एउटा गीत सिकाउँदा म नृत्य नाच्न खुब मन पराउने, त्यो नाच्थेँ त्यो बेलामा, नाच्ने पनि मन पराउने मान्छे।
ए तपाईँ नाच्नुहुन्थ्यो?
त्यो गीत एउटा कम्पोज गरिदिएँ, काठमाडौँ जस्तो ठाउँमा थर्ड पोजिसन आयो। दोस्रो दिन त्यहाँको अध्यक्षसहित चाहिँ आएर चाहिँ तपाईँले हाम्रो स्कुलमा गइदिनु पऱ्यो भनेर चाहिँ मैले एउटा जागिर पाएँ।
दुई पैसा चाहिँ कमाएर स्कुलको फी तिर्न सक्ने भएर ताहाचल क्याम्पसमा बिएडमा भर्ना भएँ र यतापट्टि चाहिँ टिचिङ चाहिँ गर्थेँ।
हजुर। ए
यदि त्यहाँ समय मिलेन भने किर्तिपुर गएर चाहिँ मतलब कि यसो क्लासमा बसेर चाहिँ अध्ययन गर्थेँ म। त्यो दुःख मैले बिएड
अनि पढ्नुभयो कतिसम्म लास्टमा? बिएड गर्नुभयो।
आइएससी बिएड
अनि फेरि बझाङ फर्किनु भयो कि नै?
फर्केँ त्यो धेरै पछि बहुदल आइसकेपछि चाहिँ मतलब कि आफ्नै कामले गएँ। यो मैले 13 वर्ष जम्मा
कति वर्ष मास्टर हुनुभयो तपाईँ? कति सालमा एसएलसी गर्नुभयो?
मैले एसएलसी गरेको 35 हजुर
35 सालमा गर्नुभयो। 44 सालमा चैर मुसी चैरले लयो जागिर।
चेहरा लाग्यो लाग्यो लाग्यो।
एकदम लाग्यो होइन तपाईँलाई?
धेरै भन्थे यो बौद्ध लगाइसकेपछि धेरैजना भन्थे तपाईँ चाहिँ पुनर्स्थापना हुनसक्छ, तपाईँ चाहिँ पहल गर्नुहोस् भन्थे। अब त्यो पहल गर्दाखेरि पनि आफ्नै मान्छे चाहिने, धाउ धाउ पैसा खर्च गरेर अझ भइदिएन भने त्योभन्दा चाहिँ रहोस् भनेर कुनै
दीर्घ सोडारी जस्ता त्यही चिनिया थिएन होइन?
हो नि होइन हो।
होइन हो।
उहाँहरू चाहिँ अब त्यो बेला केन्द्रै धाउनु पर्ने, केन्द्रमा चाहिँ मतलब कि यहाँबाट पठाए पनि उहाँहरू चिन्ने कि नचिन्ने भन्ने कुरो हुन्थ्यो नि।
रेडियो नेपालमा कति सालमा जानु?
2045 सालमा मैले भने नि म कुशल टिचरै बनाउला, अब बिएड गरौँला, त्यसपछि एमएड गरौँला भनेर गएको मान्छे यो स्कुलको सांस्कृतिक प्रोग्रामले मलाई घचघच्यायो। 2045 सालमै नारायण राई माझीसँग भेट भयो।
हजुर,
उहाँले मलाई चाहिँ रेडियो नेपालमा तिनका अनुहार देख्यो भने चाहिँ भइहाल्थ्यो जस्तो त्यस्तो चाहिँ मतलब कि चाहिँ नारायण राई माझी, बमबहादुर कार्की सर, जति प्रेमराजा महत सर, यिनीहरू चाहिँ युक्त गुरुङ सर, यिनीहरू देख्यो भने चाहिँ हुन्थ्यो भन्ने चाहिँ चाहना हुन्थ्यो।
प्रेमराज
त्यो रेडियो नेपालको चाहिँ ढोकामा कहिलेकाहीँ ट्युटोरियल क्लास हुन्थ्यो, त्यो छोडेर चाहिँ मतलब कि रेडियो नेपालको अथवा सिंहदरबारको
माछा पोखरीमा गएर बस्नुहुन्थ्यो। अनि सुदूरपश्चिमको त्यतिखेर को को हुनुहुन्थ्यो त्यसरी जाने?
त मभन्दा पहिले सुदूरपश्चिमको परिमल आदरणीय दाजु, उहाँ चाहिँ पहिले उहाँका चाहिँ म हाई स्कुलमा पढ्दा पढ्दै उहाँका गीत आउँदाखेरि ए उनी त रेडियो नेपालमा गीत गाउने कलाकार हुन् भन्थे, हामी उहाँलाई हेर्न जान्थ्यौँ।
स्नेही। हजुर।
त्यसपछि चाहिँ मतलब कि नन्दकृष्ण दाई आउनुभयो। त्यसपछि नन्दकृष्ण दाईले चाहिँ उहाँ मायालु हुनुहुन्छ, सबै कुरो हुनुहुन्छ, तर मैले चाहिँ भन्थेँ दाई चाहिँ मतलब यो रेडियो नेपालमा औँखी पनि लैजाऊ भन्यो भने चाहिँ कहिले काहीँ भाजा यो चाहिँ निकै दुःख हुन्छ, धेरै पटक चाहिँ मैले पनि दिएँ भोइस टेस्ट दिनु। अब त्यो बेला एसएलसी, अहिलेको एसएलसी भन्दा जो पुरानो एसएलसी छ नि त्योभन्दा गाह्रो हुन्थ्यो भोइस टेस्ट पास गर्दाखेरि।
ए रेडियो नेपाल हो त, हामीलाई त पुरानो एसएलसी पनि गाह्रो, भोइस टेस्ट पनि गाह्रो, दुइटै गाह्रो पऱ्यो
हजुर हजुर पनि गाह्रो, हजुर भोइस टेस्ट पास नगर्नसम्म हामीले चाहिँ रेडियो नेपालमा कुनै गाउने चाहिँ चान्स पाउँदैन थियौँ। त त्यो मलाई जुन एउटा बाटो, हजुर बाटो डोर्याउने काम गर्नुभयो नारायण दाईलाई म अहिले पनि सम्झन्छु र एकदमै सम्मान गर्दछु।
45 सालमा।
बिना बादल सर्क बिजुली चम्कन लाग्यो, बिना बादल सर्क
बिना बादल सरका बिजुली चम्कन लाग्यो, बिना बादल सरका।
दैवडी त फर्क एक नजर लगाइएलो पाना, दैवडी त फर्क
धाइ ओडी त फर्का एक नजरलाई हेलु पना, धाइ ओडी त फर्का।
दैवडी त फर्क एक नजर लगाइएलो पाना, दैवडी त फर्क।
सधैँको छाडा है घर कोही सम्झाउने छन् कि, सधैँको छाडा है।
सधैँको चाडा है घर कोही सम्झाउने छन् कि, सधैँको चाडा है।
के डाक्दो टाढा है हेर्ने भ्या मुखै आइजा, के डाक्दो टाढा है।
है के दाग्दो टाढा है हेर्ने भ्या मुखै आइजा, केही डाक्दो टाढा है।
के डाक्दो टाढा है हेर्ने भ्या मुखै आइजा, के डाक्दो टाढा है।
गाली द्यालै निको बोली छ कोइलीका जसो, गाली द्यालै निको
गाली द्यालै निको बोली छ कोइलीका जसो, गाली द्यालै निको।
लाइहेल कालो टिको हेर्या नजर लाग्ने हो कि, लाइहेल कालो टिको
लाई हेल कालो टिको हेर्या नजर लाग्ने हो कि, लाई हेल कालो टिको।
लाइहेल कालो टिको हेर्या नजर लाग्ने हो कि, लाइहेल कालो टिको।
चप्पल खाने भने गाली खानु क्या मनमा हौ, चप्पल
चप्पल खाना मानी गाली खाना क्या माना हो, चप्पल खाना मानी।
नचिनी नजानी जना जिस्क्याउ धोका खाउला, नचिनी नजानी।
नचिनी नजानी जना जिस्क्याउ धोका खाउला, नचिनी नजानी।
नचिनी नजानी जना जिस्क्याउ धोका खाउला, नचिनी नजानी।
बैसायाका बेला निको गटो के सोचिन्न, बैसायाका बेला।
बैसायाका बेला निको गटो के सोचिन्न, बैसायाका बेला।
पडी मेरा फेला छै जिरे खुर्सानी जसी, पडी मेरा फेला।
पडी मेरा फेला छै जिरे खुर्सानी जसी, पडी मेरा फेला।
पडी मेरा फेला छै जिरे खुर्सानी जसी, पडी मेरा फेला।
साउनका भल जान बाली मैसै कनै आयो, साउनका भल जान।
साउनका भल जान बाली बस्दै कन आयो, साउनका भल जान।
मसँग चल जान खान जान बिसालु, मसँग चल जान।
मसँग चल जान खान जान बिसालु, मसँग चल जान।
मसँग चल जान खान जान बिसालु, मसँग चल जान।
मसँग चल जान खान जान बिसालु, मसँग चल जान।
मसँग चल
खुर्सानीको अचार बनाई खानु छु बिस्मारी।
मसँग चल जान।
खानु छु बिस्मारी खुर्सानीको अचार बनाई खानु छु बिस्मारी।
खानु छु बिस्मारी खुर्सानीको अचार बनाई खानु छु बिस्मारी।
बसी जारी सिमारी नजा पर आइजाओ र, बसी जारी सिमारी।
बसी जारी सिमारी नजा पर आइजाओ र, बसी जारी सिमारी।
रे बसी जारी सिमारी नजा पर आइजाओ र, बसी जारी सिमारी।
बसी जारी सिमारी
नजा पर आइजाओ र, बसी जारी सिमारी। बसी जारी सिमारी नजा पर आइजाओ र, बसी जारी सिमारी। बसी जारी सिमारी नजा पर आइजाओ र, बसी जारी सिमारी।
दर्शकवृन्द, नरेन्द्र राज रेग्मी विशेष कार्यक्रम हामीले सुदूरपश्चिम धनगढीबाट दिएका छौँ। नरेन्द्र राज रेग्मीले आफ्नै जीवनसङ्गिनीलाई चट्ट आडमा राखेर हेर्नुहोस् त, नरेन्द्र राज रेग्मी कालो कालो अनुहारको चट्ट जुङ्गा पालेको मेरै जस्ता टक्क, कहिल्यै पाप मनमा नराख्ने, कहिल्यै स्वार्थ पनि नभएको, सोझो, सबैसँग मिलनसार, सबैलाई बहिना भनेर राम्रोसँग मिठो बोल्ने, आज यस्तो मान्छेको नजिकै बसेर मैले कार्यक्रम चलाइराख्दा म अत्यन्तै खुसी छु। किनभने 47 सालमा नै नरेन्द्र राज रेग्मी दाजुको र मेरो काठमाडौँ रेडियो नेपालमा भेट भएको, सरदा रेकर्डिङमा शम्भुराईको स्टुडियोमा जुन झलझलको नामको उहाँको चौथो क्यासेटमा हामी सँगै भइयो, ती दिन मैले बिर्सिएको छैन। त्यहाँ गाउने बहिनीहरू पनि आपत परेर हामीले जोहो गरेका थियौँ। ती बहिनीहरूलाई पनि सम्झन्छु, कहाँ हुनुहुन्छ अहिलेसम्म पत्तो छैन। कति राम्रो उहाँको जीवनसङ्गिनी भाउजू हुनुहुन्छ। सायद भाउजूको चोखो माया पाएर यति राम्रो गीत पनि बुढी छँदैछ जागिर गए के त होला भनेर 40 सालमा बिहा गरेको व्यक्तिले 44 सालमा जागिरै छोडेर चैर मुसी चैर, अब मैले जागिर छोडेँ मेरो लागि छैर भनेर उहाँले एकदम भाउजूलाई जिम्मा दिएर जागिरै छोडेर हिँड्नुभयो। र दाइ कस्तो लागिरहेको छ अहिले भन्नुहोस् त?
साँच्चीकै जति धन भए पनि शान्त हुँदो रहन्छ, जति कम भए पनि शान्त हुँदो रहन्छ। मलाई के लाग्छ भने म एक फेर चाहिँ अमर बिरही गुरुङ सरले मञ्चमा जाँदाखेरि जुन ताली पाउँछौँ, जो वाह वाह पाउँछौँ, हामी जतिको धनी, हामी जतिको ठुलो कोही होइन भनेर मान्छौँ। तर घरमा जान्छौँ, घरमा जाँदाखेरि बुढीले चाहिँ नुन छैन, तेल छैन, यता केटाकेटीको फिस छैन भन्दाखेरि उनको सामने चाहिँ शिर झुकाएर चाहिँ निहुरिएर बस्नुपर्ने स्थिति हुन्छ। त म भन्छु वास्तवमा यो मयुर खुट्टा देख्यो भने रुन्छ अरे, प्वाख देख्यो भने हाँस्छ। यो कलाकारको जिन्दगी भनेको यस्तै।
भित्र कथा व्यथा चाहिँ कस्तो छ, ठ्याक्कै हेर्दा मयुरको जस्तो छ होइन दाइ? एकदमै।
कोही खाना बासमती धान कसैखीको ध्यान मालो दूरी गएछ बाजका टाना। कोही लाउन सुनका सिक्री कसैखी पोत्यानै मालो दूरी गएछ बाजका टाना। सर पहिले सरर जाली रुमाल फररा, सर पहिले सरर जाली रुमाल फररा, सर पहिले सरर जाली रुमाल फररा, सर पहिले सरर जाली रुमाल फररा। एक सारो लाउन कि होइझौ रनखी घर होइझौ मालो दूरी गएछ बाजका टाना। केही दुःख परेका बेला आफ्ना कै भर होइझौ मालो दूरी गएछ बाजका टाना। सर पहिले सरर जाली रुमाल फररा, सर पहिले सरर जाली रुमाल फररा, सर पहिले सरर जाली रुमाल फररा, सर पहिले सरर जाली रुमाल फररा। अबरे मुस्किल पर्यो जिन्दगी धन कि मालो दूरी गएछ बाजका टाना। कहिले सदिन फर्कन कि यसै दिन रन कि मालो दूरी गएछ बाजका टाना। सर पहिले सरर जाली रुमाल फररा, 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 सर पहिले सरर जाली रुमाल फररा। कोही खाना बासमती धान कसैकी कोद्या नै, कोही लाउना सुनका सिक्री कसैकी पोत्या नै। वास्तवमा यो विडम्बना छ, कोही सुनै सुनले लटपट्ट भएका झकमक्क भएका छन् भने कसैले एक सरो पोत्या पनि लाउन गाह्रो भएको स्थितिमा लेखिएको गीत हो यो। कसैकी बासमती धान कसैकी कोद्या नै।
अहिले त कोदेको रोटो भनेको चाहिँ साँच्चीकै भन्ने हो भने बासमती धानभन्दा पनि महत्त्वपूर्ण भएको छ। गर्व गर्छौँ हामी। हिजो कोदे खाने भन्यो भने सबभन्दा गरिबले खान्थे भन्थे। त्यो बेलाको स्थितिमा 3 दिन नआउन्। अब हिजो जे जस्तो भयो, अब सबैले सानो कमाउने वातावरण होस्, एक मुठी सास छनसम्म आफ्ना केटाकेटीलाई पढाउने, सधैँ विदेशको मुख ताक्नुपर्ने, इन्डियामा गएर डन्डा मार्नुपर्ने स्थिति नहोस् भन्ने यिनी गाथाहरू। हिजो मैले यिनी गीत गाउँदाखेरि साँच्चीकै मैले यो हामी कलाकार भनेको सबैको साझा कलाकार, हामी सबैको माया पाउँछौँ। मलाई यो गीत गाउँदाखेरि यो कम्युनिस्टको गीत हो भनेर एक फेरा लान्छना नै लगायो,
कम्युनिस्टको लान्छना पनि खानु।
खाएँ। आफ्नो चाहिँ आइडियोलोजी आफ्नो ठाउँ छ, दर्शन आफ्नो ठाउँमा छ, तर कलाकार भनेको सबैको साझा कलाकार हो। उहाँ सबैले माया पाउन्, माया पाउनुपर्छ। उहाँ भगवान शरीरको श्रोता र दर्शक बिना कलाकार कलाकार रहँदैन। उहाँको न्यानो माया पायो भने हामी बाँच्यौँ। हामी जति पुज्दा पनि कम पुजेको अनुभव हुने भनेको हाम्रा दर्शक र श्रोता हुन्। त्यही करोडौँको सम्पत्ति मानेर सँगालेर हृदयभित्र राखेर बाँच्ने कलाकारहरू छौँ, बाँचिरहेका छौँ।
अब कुन गीत गाउनु?
ढुकुराञ्चरी, ढुकुराञ्चरी त्यो बेला यस्तो स्थिति। आदरणीय दर्शकवृन्द श्रोतावृन्दलाई म के भन्न चाहन्छु भने 10-12 वर्षमा विवाह हुन्थ्यो त्यो बेला। विवाह भइसकेपछि लागेको ऋणलाई कसरी निम्ट्याउने त भन्दाखेरि त्यसको एउटै आधार थियो, विदेशमा जाऊ। विदेश भनेको पनि हाम्रो चाहिँ उही इन्डिया जाऊ, दुई पैसा कमाऊ र त्यो विवाह गर्दाखेरि गाडेको ऋण तिर भन्ने चाहिँ मतलब स्थिति हुन्थ्यो। 12 वर्ष 13 वर्षमा विवाह हुन्थ्यो त्यो बेला। अहिले पो चाहिँ 22-40 वर्षसम्म पनि बिहा गरे आउँदैन।
तपाईँ होला अलि तन्नेरी भएर बिहारेको होइन?
म पनि एउटा परेँ। त्यो अवस्थामा यता दुलै र दुलहाले एक आपसमा परिचय भएको हुँदैन। चाहिँ 12 वर्ष भनेको त चाहिँ केटाकेटी चाहिँ मतलब कि चाहिँ ठट्टा गर्ने बेला नै हो होइन, हाँसो ठट्टा उही केटाकेटी खेल्ने अवस्था। श्रीमान र श्रीमतीको चाहिँ जुन छ त्यो मान हो, त्यो नपाउने स्थिति, उही जिस्किने केटाकेटीपन जस्तै थियो। त्यो अवस्थामा श्रीमान विदेश जान्छ र श्रीमती घर हुन्छ, हलक्क बढ्छ, धेरै वर्ष भइसक्यो श्रीमान आउँदैन। अनि पत्राचारबाट श्रीमान र श्रीमतीको यो दोहोरी चाहिँ बनेको गीत हो ढुकुराञ्चरी। कसैको छोरी राम्रो स्वर भएको छ, गाइहाल्यो भने चाहिँ उसको चाहिँ विवाह हुन्छ कि हुँदैन भन्ने डर, कसैको स्वर मिठो छ, कसैको श्रीमती गाउँथिन् उनको श्रीमानले छोड्ने डर। हामी चाहिँ गायिका पाउँदैन थियौँ। ऊ चाहिँ त सास मैले यो संस्कृति, मैले साँच्चीकै देउडा संस्कृति, म त के भन्छु भने जतिको मेरो आमा बुवा हुन् त्यत्तिको प्यारो मेरो यो संस्कृति पनि हो। उहाँ जत्तिकै यदि हाम्रो पहिचान भनेको चाहिँ हाम्रो संस्कृति, हाम्रो वेशभूषा हो। यदि त्यही नै हाम्रो चाहिँ पहिचान भएन भने, यदि हामी काठमाडौँको खुला मञ्चमा गएर कसैले ठाडी भाका गाइदियो भने हामी के सोच्छौँ? कोही किन नहोस्, सुदूरपश्चिम प्रदेशको र कर्णाली प्रदेशको कोही छ भने हाम्रैतिरको मान्छे भन्छ। लोकगीत गाउँदा भन्दैन, लोकगीत त पूर्व मेचदेखि पश्चिम महाकालीको सबैले गाउँछ। तर ठाडी भाका कसैले चाहिँ गुनगुनाइहाल्यो भने त्यो आफ्नो क्षेत्रको न्यानोपन हुन्छ, जस्तै किन नहोस्। त्यहाँ गएर चाहिँ मतलब कि मोडर्न बनेका चाहिँ दाजुभाइहरूले पनि यो हाम्रो मान्छे हो है, कहाँको होला भनेर चाहिँ हामी उसको सेवा गर्छौँ। त्यो संस्कृति हामीले चिनाउने संस्कृतिलाई मैले अँगालेको छु, बाँचुन्जेलसम्म यसलाई अँगाल्नेछु। ढुकुराञ्चरी गोठालाले भैँसी हेर्न राञ्चरी बाटो कटायाको,
रामचरी गोठालाले भैँसी हेर्ने रामचरी बाटो कटायाको।
ढुकुराञ्चरी केही खबर पुगेन कि राञ्चरी मैले पठाएको।
ढुकु रामचरी केही खबर पुगेन कि रामचरी मैले पठाएको।
ढुकुराञ्चरी केही खबर पुगेन कि राञ्चरी मैले पठाएको।
रामचरी सारू काटा भैँसलीलाई रामचरी डोरी बटाउँदैछु।
ढुकुराञ्चरी सरुकाटा भैँसलीलाई राञ्चरी डोरी बटाउँदैछु।
ढुकु रामचरी आजै पाया साईको चिठी रामचरी उत्तर पठाउँदैछु।
ढुकुराञ्चरी आजै पाया साईको चिठी राञ्चरी उत्तर पठाउँदैछु।
ढुकु रामचरी आजै पाया साईको चिठी रामचरी उत्तर
ढोको रान्चरी सन्चो छ के बेसन्चो छ रान्चरी क्या छ घरको हाल।
ढुकुरामचरी सन्चो छ कि बेसन्चो छ रामचरी क्या छ घरको हाल।
डोको रान्चरी खेतबाली धिनाली पानी रान्चरी कस्तो छ यही साल।
ढुकुरामचरी खेत बाली नाली पानी रामचरी कस्तो छ यो साल।
डोको रान्चरी खेतबाली धिनाली पानी रान्चरी कस्तो छ यही साल।
ढुकुरामचरी काली भैँसी दुध दिनै छ रामचरी सेरी खेत बाँझै छ।
डोको रान्चरी काली भैँसी दुध दिँदैछ रान्चरी परानी ताजै छ।
ढुकुरामचरी पासमा दाम पैसा छैन रामचरी परानी ताजै छ।
डोको रान्चरी जसमा दाम पैसा छैन रान्चरी परानी ताजै छ।
ढुकुरामचरी बासमा दाम पैसा छैन रामचरी परानी ताजै छ।
डोको रान्चरी दिल बुझाउला माया जालको रान्चरी साउ बुझाउला धन।
ढुकुरामचरी दिल बुझाउला माया जाला रामचरी साउ बुझाउला धान।
नडोको रान्चरी थिर राखे पदम फुल रान्चरी नडोलाए मन।
ढुकुरामचरी थिर राखे पदम फुल रामचरी नडुलाए मन।
नडोको रान्चरी थिर राखे पदम फुल रान्चरी नडोलाए मन।
ढुकुरामचरी बम्बई जति सहर छन् कि रामचरी बम्बईमा खेत छन् कि।
के डोको रान्चरी बम्बई जति सहर छन् कि रान्चरी बम्बईमा खेत छन् कि।
ढुकुरामचरी घर बिग्रियो ऋण बढ्यो साउको रामचरी हजुरलाई चेत छन् कि।
के डोको रान्चरी घर बित्यो ऋण बढ्यो साउको रान्चरी हजुरलाई चेल्छन् कि।
ढुकुरामचरी घर बिग्रियो ऋण बढ्यो साउको रामचरी हजुरलाई चेत छन् कि।
के डोको रान्चरी घर बित्यो ऋण बढ्यो साउको रान्चरी हजुरलाई चेल्छन् कि।
ढुकुरामचरी घर बिग्रियो ऋण बढ्यो साउको रामचरी हजुरलाई चेत छन् कि।
रान्चरी घर बित्यो ऋण बढ्यो साउको रान्चरी हजुरलाई चेल्छन् कि। डोको रान्चरी घर बित्यो ऋण बढ्यो साउको रान्चरी हजुरलाई चेल्छन् कि।
ढुकुरामचरी घर बिग्रियो ऋण बढ्यो साउको रामचरी हजुरलाई चेत छन् कि।
छन् कि डोको रान्चरी घर बित्यो ऋण बढ्यो साउको रान्चरी हजुरलाई चेल्छन् कि।
बझाङ, बाजुरा, डोटिया, छम, कैलाली, डडेलधुरा, दार्चुला, बैतडी र कञ्चनपुर, रुकुम, दाङ, सल्यान, रोल्पा, प्युठान, जाजरकोट, दैलेख, सुर्खेत, बाँके, बर्दिया, हुम्ला, जुम्ला, कालीकोट, त्यसै गरी डोल्पा, त्यसै गरी मुगु, यी जिल्लाहरूमा लगभग यिनै गीतहरूबाट पुर्खौँहरूले आनन्द लिनुहुन्थ्यो र यी जिल्लामा एक छत्र साङ्गीतिक राज गरेका नरेन्द्र राज रेग्मी, उहाँको समकालीन पुस्ता र अझ पुरानो पुस्ता महाशङ्कर देवकोटासम्मको पुस्तालाई म हृदयदेखि सलाम गर्छु। संजोगले परिमल स्नेही काठमाडौँमा जाँदा मैले स्वयं आफैले राख्थेँ र भाडा पनि मैले आफै दिएर पठाउँथेँ। कलामा उहाँ कुबेर हुनुहुन्थ्यो, आर्थिक रूपमा उहाँको विपन्नता नै थियो, उहाँ कर्मचारी पनि हो र वास्तवमा उहाँले संजोगले मैले लेखेको गीत उहाँले गाउँदा म उत्कृष्ट सङ्कलन भएको थिएँ 2057 सालमा। परिमल स्नेहीको आत्माको चिरशान्तिको कामना गर्छु। नन्दकृष्ण जोशी, भोजराज भट्ट लगायतका सुदूरपश्चिमका जति पनि कलाकार हुनुहुन्छ सबैको नाम लिन खोज्दा केही साथीहरू छुट्नुहोला, त्यसको लागि म पुरानो पुस्तादेखि अहिलेको पुस्तासम्म हृदयदेखि सम्मान गर्दछु। भाउजू, यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
कस्तो लागिरहेको छ त आज?
धेरै राम्रो लागिरहेछ।
यसरी नजिक राखेर टक्क सुन्नुभएको थियो किन आनन्द कामसाम छोडेर?
आज पहिलोचोटि हो यस्तरी सुन्या त।
हेर्दा हो है, कस्तो लागिरहेको छ अहिले भन्नुहोस् त?
धेरै राम्रो लागिरहेछ।
तपाईँको बिहा भएको बेलाको केही सम्झना छ खुसीका अथवा रुनु परेका, उहाँसँग बिहा गर्न किन पर्यो होला भन्दै?
रुनुपर्ने त केही भएको छैन त्यस्तो।
कति सालमा बिहा भएको अरे भाउजू?
2040 साल वैशाखमा।
त्यो बेला दाइ कत्रो हुनुहुन्थ्यो?
25 वर्षको हुनुहुन्थ्यो।
तपाईँ कति वर्षकी हुनुहुन्थ्यो भाउजू?
म 17 वर्षकी।
17 वर्षकी। यो माघी विवाह हो कि भागी विवाह?
माघी विवाह।
कसले माग्यो तपाईँलाई घर त्यति टाढा डोटी पुगेको?
मेरो ससुरा आउनुभएको थियो।
दाईको सबभन्दा राम्रो बानी के लाग्छ? अलिकति यस्तो नभइदिया भन्ने के लाग्छ भन्नुहोस् त भाउजू?
अब राम्रो बानी जहिले पनि रिसाउनुहुन्न त्यही हो।
नराम्रो बानी पैसा त्यति ल्याउनुहुन्न भन्ने हो क्या हो? भन्नुहोस् न हजुर।
अब नराम्रो बानी त्यही जागिर छोड्नुभयो, त्यही नराम्रो लागेको थियो। अब ठिकै छ, अब के गर्ने।
ए जागिरी छोड्नुभयो, पाउनु भएन पेन्सन, त्यही लाग्थ्यो टेन्सन है। अहिले त ठिकै लाग्यो होइन? नातिले पनि गीत गाएको बजाएको हेर्दाखेरि चित्त बुझिया छ। कहिल्यै तपाईँले घरमा बुढा यस्तो तनाव भयो, टेन्सन भयो, गीत सुनाउनुहोस् भन्नुभएको थियो?
नाइ नाइ त्यस्तो भनिनँ मैले।
तपाईँलाई उहाँको सबभन्दा मन परेको गीत कुन हो भन्नुहोस् त?
ढुकुरान्चरी पनि मनैपर्छ, सबै गीत मनपर्छन् अब।
हजुर, सबै मनपर्छ होइन?
हजुर।
उहाँलाई खाना के मनपर्छ?
खाना उहाँलाई दाल भात, आलुको तरकारी, हरियो साग।
यहाँलाई हार्दिक स्वागत।
धन्यवाद कृष्णजी। इन्द्रेणीले विश्वव्यापी मार्केट लिएको छ। जय पृथ्वीराज सिंह जो एउटा राजपाट छोडेर नेपालको युरोपसम्म पुगे, आज चाहिँ हाम्रो नरेन्द्र दाईलाई तपाईँले धनगढीबाट सारा संसार जय पृथ्वीराज सिंह घुम्दा भन्दा पनि बढी भएको संसारभरिका दर्शकहरू सामुन्ने लिइदिनु भएको छ। हामी सबैको श्रद्धाको एउटा कलाकार, सम्मानको कलाकार नरेन्द्र दाई जो आदरणीय दाई हुनुहुन्छ, हामी सबैलाई खास गरी सेती, महाकाली, कर्णाली, राप्ती भेरीका पेरिफेरीका यो बस्तीमा खास गरी खस भाषा हाम्रो संस्कृतिको उद्गम स्थल पनि यही कर्णाली महाकाली उद्गम स्थल भएकोले यहाँको खास गरी देउडाहरू हाम्रो चाहिँ देउडा संस्कृति, उहाँको फेरि एकल गीत गाउने जो ठाडी भाकाको नामले हामी चिनिन्छौँ त्यसको एकदम पारखीहरू भएको कारणले अहिलेको युगमा जसरी मान्छेहरू डिक्चे डिक्चेको पछाडि लागिरहेका छन्, कृष्णजीलाई म धन्यवाद दिन चाहन्छु कि हाम्रो संस्कृतिको उजागर गर्नका निम्ति नरेन्द्र दाई जस्ता प्रतिभाहरूलाई यति संसारका सामुन्ने ल्याइदिनु भएको छ। उहाँलाई माया गरिदिनुहोस्, सम्मान गर्नुहोस्।
कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुवर, यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
कस्तो लागेको छ आज तपाईँलाई?
एकदमै रमाइलो लागेको छ। तपाईँलाई धेरै पहिलादेखि हामी अब सुदूरपश्चिम महोत्सवमा पनि बोलाउन खोजिरहेका थियौँ, त्यताका हजुरको संजोग मिलेन, अनुकूल मिलेन। हजुरलाई त म धेरै पहिलादेखि आजभन्दा 15 वर्षदेखि अगाडि चिनिरहेको हो। काठमाडौँमा पनि चिनेको थिएँ र अछाममा पनि प्रोग्राम आउँदाखेरि हामी सँगै बस्या भन्ने त्यति बेलादेखिको चिनजान हो। आज यो जुन माहौल जुन अब तपाईँ पवित्र उद्देश्य लिएर जुन पाल्नु भएको थियो, पहाडमा बाढी पीडितको सहयोग गरेर फर्किसक्नु भएपछि ल भोलि एउटा कार्यक्रम गर्नुपर्छ भन्ने हामी रेडियो टिभीमा त हेरिरहेको थियौँ, हजुरलाई प्रत्यक्ष देख्न पाइयो। त्यो पनि आज हाम्रो पुरानो यहाँको कला संस्कृतिलाई जुन जागरणा गर्ने हाम्रो अभिभावक आदरणीय दाई जो नरेन्द्रनाथ रेग्मीलाई राखेर तपाईँले हिजोदेखि नै सम्झिराख्नु भएको छ। बिहानै हामी उहाँको घरमा गएर ल आज यस्तो कार्यक्रम गर्नुपर्छ, उ गर्नुपर्छ भनेर भन्नुभयो। देश विदेशमा एउटा पहिचान बनाउनु भयो। इन्द्रेणीको जुन धनगढीमा आएर हाम्रो होटलमै यो कार्यक्रम गर्न पाउँदा अझै खुसी लागेको छ।
यो होटलमा कतिजना जति बस्न सक्छ? जस्तै सुदूरपश्चिम घुम्न आउन मन पर्यो, यो संजोगले मैले सोधिहालेँ। हामी पर्यटनसँग, संस्कृतिसँग, विकाससँग कार्यक्रम इन्द्रेणी हो, समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी। यो यहाँ धेरै मान्छे विदेशबाट घुम्न आउनुभयो अथवा बाहिरबाट, पूर्वतिरबाट धनगढी आइयो, ल चटकपुरमा आइयो, फ्लोरा होटलमा बस्यो, कतिजना जतिको लागि व्यवस्था मिलाउनु भएको छ दाइ?
यसमा हामीले अब अहिले हाम्रो होटलमा जम्मा जम्मी 34वटा कोठाहरू छ। लगभग लगभग हामीले 70-80 जना जतिलाई हामी यहाँ व्यवस्थापन गर्न सक्छौँ आएको मान्छेहरूलाई।
अहिले सबै खाली छ होइन?
अहिले पूर्ण रूपमा जुन अब देश, अब अहिले हाम्रो देश संसारभरि कोरोनाको कोभिड-19को कारणले गर्दाखेरि
कोरोनाको कहरमा छ। तपाईँहरूले के सोचिराख्नु भएको छ यो कोरोनाबाट? अब यस पछाडि तपाईँ त अध्यक्ष हुनुभयो उद्योग वाणिज्य सङ्घको होइन, के सोचिराख्नु भएको छ, के भन्नुहुन्छ? यहाँ सांसदहरू पनि हुनुहुन्छ।
प्रदेश सरकारसँग, हाम्रो सङ्घीय सरकारसँग माग के छ भनेपछि जुन कोभिड-19ले गर्दाखेरि थला परेको व्यवसायहरू जुन जुन छ, जो बढी अति नै प्रभावित व्यवसायहरू छ, उहाँहरूको एउटा लागत लिएर के कसरी हुन्छ उहाँलाई राहतको प्याकेजहरू दिने कुरा गरेर उहाँलाई अब जुन परेको मर्काहरू, जुन होटल व्यवसायहरू सबभन्दा बढी पर्यटन क्षेत्र अहिले यातायात क्षेत्रहरू बढी मर्कामा परेको क्षेत्रहरूलाई कसरी उठाउने, कसरी प्याकेज दिने भन्ने कुराहरू हामीले विभिन्न चरणमा माग गरेर राखेका छौँ। कसरी हुन्छ अब यो डुबिरहेको व्यवसायलाई उकास्न लगाउनुपर्छ भन्ने माग गर्न चाहन्छु।
तितौडा गर्ज्याका लेख भाँत्तै दौरा भाँत्तै, बाँचेपछि भेट भइ जाँदो मरिगए मात्रै। वास्तवमा यो कोरोनाबाट सबै बाँचियोस्, सबैको भेट होस्, व्यवसाय चलोस्, संस्कृति नमरोस्, पुराना ठाडी भाका यी बचिराखुन्, यही छ हाम्रो उद्देश्य। र अक्कल राहुलज्यू, कस्तो लागिरहेको छ आज तपाईँलाई?
यो आफैमा हाम्रो सुदूरपश्चिमको लागि यहाँको कला साहित्यको धरोहर नरेन्द्र दाई लाई मुख्य केन्द्र भागमा राखेर हामीले यो इन्द्रेणी कार्यक्रम तपाईँको पहलमा जुन भइराखेको छ, यसले एउटा त सुदूरपश्चिमको कला संस्कृतिको संरक्षण र प्रचार प्रसारका निम्ति महत्त्वपूर्ण भूमिका निभाउँछ र दोस्रो कुरा तपाईँ आफैमा पनि एउटा इन्द्रेणी को एउटा सञ्चालक हुनुहुन्छ। यसलाई यसमार्फत संसारभरिका नेपालीहरू, संसारमा बस्ने नेपालीहरूको मन जित्न सफल भएको छ। यो कार्यक्रमको माध्यमद्वारा यो अवसर जुन प्राप्त गरेका छौँ, यसका निम्ति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले बाल्यकालमा गाएको गीत पनि हामीलाई याद हुन्छ हैन, लाठी काँडैले भन्ने गीत हामी सानै उमेरमा पनि सुन्थ्यौँ। वारी पारी जोराजोरी तोसी र धमाली, कृष्ण कणेल लागेका छन् इन्द्रेणी सम्हाली, कृष्ण कणेल लागेका छन् इन्द्रेणी सम्हाली।
ओ तेरी मोबाइल की घन्टी न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी। हे लोग्ने भने मोबाइल समेत दिनभरि डोलाउने, 80 वर्ष बुढो पनि 16 वर्ष केटीसँग लभ गरेर आयो मोबाइलबाट। लोग्ने भने मोबाइल समेत दिनभरि डोलाउने, श्रीमतीले केटा साथीलाई फोन गरेर खुसुक्कै घरैमा बोलाउने। ओ तेरी मोबाइल की घन्टी न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, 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 तेरी घन्टी न्यारी। हे विद्यार्थीहरू पनि अहिले यो मोबाइलले बिग्रेका अवस्थामा किताब कापी कलमसँगै स्कुल दिने खर्च, किताब कापी कलमसँगै स्कुल दिने खर्च, त्यही पैसाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले रिचार्ज किन्नुपर्छ। ल बोयफ्रेन्ड गर्लफ्रेन्ड, ओ तेरी मोबाइल की घन्टी न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, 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 तेरी घन्टी न्यारी।
ओ तेरी मोबाइलकी घन्टी न्यारी, नरेन्द्र राज रेग्मीको यो गीत सुन्नुभएको छ, तपाईँ संसारभरिबाट हेर्नु भएको छ। आज हामी सुदूरपश्चिमका सुदूर भाकाहरू तपाईँलाई सुनाएका छौँ। एउटा जीवन्त कलाकार जसले कला र संस्कृतिका लागि र यो देशको परिवर्तनको लागि, न्यायको लागि आफ्नो खाँदा खेल्दाको मजाको उत्तिखेरको 44 सालतिरको स्थायी जागिर छोडेर यतापट्टि लाग्नुभयो, उहाँलाई जोरदार ताली दिनु, सबैले सम्मान गरौँ। उहाँले त जागिरै त छोड्नुभयो, प्लिज तपाईँले एकचोटि उहाँको सम्मानमा सेयर गरिदिनुहोस्, म यति भन्दछु।
हे साईले माया मारी बाध्यताले जानु पर्यो साईले माया डाँडा पारी ढिट भेटैन पढ्न्या ठौर म छु डाँडा पारी। हे म छु डाँडा पारी ढिट भेटैन पढ्न्या ठौर म छु डाँडा पारी। हे यही मनकी आगो कोधेकला कै के भनु यही मनकी आग। हे परायाका भाग हेरी चित्त बुझाउनु छ परायाकी भाग।
धन्यवाद छ। नरेन्द्र दाईलाई के भन्नुहुन्छ तपाईँ?
मेरो साङ्गीतिक यात्राको गुरु हुनुहुन्छ हैन, उहाँलाई म एकदमै हृदयदेखि नै गुरु नै स्वीकार्छु।
म आज जे छु, जो छु, जहाँ छु, सबै then Narendra Raj रेग्मीज्यूलाई जान्छ। सायद नरेन्द्र राज रेग्मीज्यू नभएको भए मैले सबै ठाउँ भन्ने गरेको छु, उहाँ भएरै मात्रै म आज यो ठाउँमा पुगेको हुँ। भरतले राज्य चलाए पनि आखिर सधैँभरि रामको सेवामा तल्लीन भए। मैले जत्रो राज्य पाए पनि उहाँ राम, म भरत भएर बाँच्न पाऊँ र सधैँभरि उहाँको चरणमा म छुन पाऊँ र यही चाहन्छु। बाजा गुराउँसका दौरा रमाइलो, बल्दा नमस्कार साली घुमाइलो। बाजा गुराउँसका दौरा रमाइलो, बल्दा नमस्कार साली घुमाइलो। संसारभरिका दर्शकलाई रमाइलो, हाम्रो नमस्कार साली घुमाइलो। संसारभरिका दर्शकलाई रमाइलो, हाम्रो नमस्कार साली घुमाइलो। कहाँ जान्छ बगने पानी रमाइलो, कै कालु गाधुन्छ साली घुमाइलो। को छ तेरा पापी मन रमाइलो, क्या सम्झेर रुन्छ साली घुमाइलो। को छ तेरा पापी मन रमाइलो, क्या सम्झेर रुन्छ साली घुमाइलो।
तिर्खा लाग्या पानी, तिर्खा लाग्या पानी, भोक लाग्या चिउडीको फाँको। रया जिन्दगानी, रया जिन्दगानी, फेरि पन आउनै रया। रया जिन्दगानी, रया जिन्दगानी, फेरि पन आउँदै रया। कै बेला मरिनु छ, कै बेला मरिनु छ, कै बेला कालबैरी आउँछ। जोगेरी नगरिनु छ, जोगेरी नगरिनु छ, भाषा र संस्कृति आफ्नै। धन्यवाद।
यी राम्री छोरेटी रहेछन् नामिनको सुशीला, यस्तो मिठो प्रतिभालाई ठाउँ दिएको छु ढिला।
क्या रहेछ बाली भैँसपन दुनियाँको आँखो, क्या रहेछ बाली भैँसपन दुनियाँको आँखो, दुधगा कटौरामाथि घुम्दै रही गोमाखो। क्या रहेछ बाली भैँसपन दुनियाँको आँखो।
यही यसो मायाजाल बस्यो क्या पिरती लाम्की, दुधका कटोरो मुनि माखु बनी आउकी भइसक्यो छ मलाई है।
काली भइग्या काजलले गोरी किरिमले, तम दुरै म पन दुरै क्यारु पिरिमले। काली भइग्या काजलले गोरी किरिमले।
गाजो काट्ने पखेरी छ हेर्नलाई भिराली, तमी आइजाऊ मेरा कुणे भनेर बिराली। कृष्णजी यहाँलाई स्वागत छ। होलसेल व्यवसायी सङ्घको सदस्य हुनुहुन्छ यहाँ।
धन्यवाद सर।
आजको दिन कस्तो लागेको छ?
धेरै रमाइलो भएको छ, रमाइलो लागेको छ।
तपाईँले नरेन्द्र राज रेग्मीलाई प्रत्यक्ष यसरी नजिकबाट चिन्नु भएको थियो?
प्रत्यक्ष मैले सुनेको मात्र थिएँ नाम उहाँको, तर मैले यसरी देखेको भेटेको थिएन।
कस्तो लाग्यो उहाँको?
उहाँको प्रतिभालाई धेरै राम्रो र सुदूरपश्चिमको प्रतिष्ठान प्रतिभालाई जगेर्ना गर्ने किसिमको धेरै राम्रो लाग्यो।
आजको कार्यक्रम असाध्यै राम्रो लाग्यो। नरेन्द्र दाई त वास्तवमा मेरो अभिभावक, हार्दिक सम्मान पनि गर्न चाहन्छु। वास्तवमा यो सुदूरपश्चिम प्रदेश कला र संस्कृतिको खानी हो। त्यो हिसाबले यहाँको संस्कृति सम्मान गर्नुपर्छ, संस्कृतिको र यहाँको कलाकारहरूको चाहिँ सम्मान गर्नुपर्छ, उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वमा चिनाउनुपर्छ।
रमाइलो लाग्यो, राम्रो। उहाँलाई पनि मैले त्यो महोत्सवमै देखिरहेको हो।
आजमासी गोठका गोठै घाँस काट्या साझको बल्ल बल्ल भेटु भयो हाल क्या छ बाजको।
यार्सा गुम्बा सेतक चिनी पाइन्छ सुदूरपश्चिम, यार्सा गुम्बा सेतक चिनी पाइन्छ सुदूरपश्चिम, देउडा हेर्न सिंहदरबार आउँछ सुदूरपश्चिम, देउडा हेर्न सिंहदरबार आउँछ सुदूरपश्चिम। उसाइ राम्रा डाँडा काँडा झनै राम्रा पाटन, हेर्न बाइजाउँ देउडा भाका गाउँछन् सुदूरपश्चिम, हेर्न बाइजाउँ देउडा भाका गाउँछन् सुदूरपश्चिम।
ए बाबा यार, इन्द्रेणीको टिम आएर छ सुदूरपश्चिममा, एकदम खुसी लाग्यो। अब म आउनु पाएन यार, यो कोरोनाले गर्दाखेरि एकदम कोरोना डर लाग्छ। अब यहाँ यति राम्रो कार्यक्रम भएर छ, देउडा घन्किँदै म त लाइभ हेर्छु, लाइभ हेर्ने भन्ने सोच थियो, त्यही पनि मोबाइलमा ब्याट्री सिद्धिएरै खतम भएको छ। त्यो हुँदाखेरि अब यहाँ सबै आउनु भएको रहेछ, एकदम मलाई खुसी लागेको छ। हेर्नुहोस् देउडा जगेर्ना गर्नु भएको रहेछ। अब यस्तो यस्तो जोडी छन् हेर्नुहोस् हाम्रो। म पनि उति बेला देउडामा लागेको भए त यार एकदमै चर्चित हुने रहेछु। हेर्नुहोस् चार चार पटक प्रधानमन्त्री भयो, सबै गाली मात्र गर्छ यार। देउडामा लागेको भए त्यो यार धेरै सम्मान हुने रहेछ नि त बाबा, देउडामा लागेको सम्मान हुने रहेछ। अब यहाँ हेर्नुहोस् यस्ता यस्ता जोडी हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ नरेन्द्र रेग्मी, उहाँको जोडीलाई पनि आज सम्मान गर्नुभयो। मेरो जोडीलाई कहिले सम्मान गर्ने यार, सम्मानै गरे छैन। लालबाबु थापा जोडीलाई पनि अब एक दिन विशेष राख्नु पऱ्यो है, यो जोडीलाई पनि विशेष राखेर सम्मान गरिदिनु होला, गर्नु भएको छ। अब त्यसै गरी अब हामी राजनीति गर्नेलाई त गाली मात्र हो, सम्मान चाहिँ हुँदैन। अब के गर्ने छ यार, अरूको अगाडि सेरे सेरे भन्छन्, आर्जुको अगाडि छेरे भन्छन्, मलाई सधैँ यार के जान्छ अब के हाल्ने।
कस्तो लागिरहेको छ गुणाखरजी?
म पनि टिभी तपाईँको हेरिराखेका हुन्थेँ इन्द्रेणी र सुदूरपश्चिममा कला क्षेत्रमा र हामीले एउटा कला क्षेत्रको जगेर्नाको लागि भनेर हामीले 2066 सालदेखि सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठान भन्ने संस्था बनाएर यहाँ हामीले कला संस्कृतिको केही सानो रूपमा भए पनि जगेर्ना गर्ने प्रयास गरिरहेछौँ।
भोटेनी क्याराउणी लाग्दी चाँदीका चौकाले, भोटेनी क्याराउणी लाग्दी चाँदीका चौकाले, भेटुला सोच्याकी छ्या भेट भइगयो मौकाले, भेटुला सोच्याकी छ्या भेट भइगयो मौकाले। मेघ आयो सहरबाटी कुइडो फाटी फाटी, मेघ आयो सहरबाटी कुइडो फाटी फाटी, इन्द्रेणीलाई स्वागत गर्छु मेरा तर्फबाटी, इन्द्रेणीलाई स्वागत गर्छु मेरा तर्फबाटी।